Change your paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
And you have a Satan's name there in verse 2. Would you highlight that? Open your Bible. Don't close your Bible.
Bible खोली नै राख्नुहोस्। बाइबल खोली राखेर त्यो दुई पदमा भएको त्यो शैतानको नाम हाइलाइट गर्नुहोस्।
From now we will study Revelation chapter 20. So don't close your Bible.
अब अहिलेदेखि हामी प्रकाश 20 अध्यायको अध्ययन गर्नेछौँ। त्यसकारण तपाईँले प्रकाश 20 अध्याय बन्द नगरिकन खुल्लै राखेरै लेख्नुहोस्।
Would you highlight verse 2?
दुई पदमा लाई हाइलाइट गर्नुहोस्।
He said you have a dragon and old snake
अजिङ्गर छ, प्राचीन सर्प,
and devil and Satan.
दियाबलस, शैतान।
That same name.
यो चाहिँ एउटै नाउँ हो।
That is the Lucifer who tempted Adam and Eve.
यो शैतान चाहिँ आदम र हव्वालाई परीक्षा गर्ने लुसिफर हो। यो शैतान चाहिँ आदम र हव्वालाई परीक्षा गर्ने लुसिफर हो।
Under him, there are million, million, million devils and demons under him.
उसको मुनि करोडौं दुष्टहरू र भूतहरू छ। उसको मुनि करोडौं दुष्टहरू र भूतहरू छ।
Because when Lucifer corrupted, he carried one third of angels along with him.
किनभने लुसिफरको पतन हुँदा स्वर्गको एक तिहाई स्वर्गदूत उसले लगेका थिए। लुसिफर पतन हुँदा स्वर्गका एक तिहाई स्वर्गदूत उसले लगेका थिए।
Open bracket, Revelation chapter 12, verse 3.
प्रकाश 12 अध्यायको 3 पद।
Revelation chapter 12, verse 3 said one third of angels.
यसमा Revelation 12 verse
Chapter 12, verse 3. Open the Bible and underline that.
प्रकाश 12 अध्यायको 3 पद भन्नुहुन्छ यहाँ।
Open your Bible to Revelation chapter 12,
Maybe verse 4.
verse 4. Yeah, sorry. Verse 4.
12 अध्यायको 4 पद, 3 र 4 पद।
3 and 4. 3 and 4. Revelation chapter 12, verses 3 and 4. Highlight that one third there.
प्रकाश 12 अध्यायको 3 र 4 पद, 4 पदमा भएको एक तिहाई भन्ने शब्दलाई हाइलाइट गर्नुहोस्।
Okay, you go back chapter 20.
ल अब 20 अध्याय फेरि जाउँ। यो डोरी 20 अध्यायमा राख्यो भनेदेखि सजिलो हुन्छ होला।
So Michael, Archangel Michael, did not arrest all angels, only arrest High Commander in Chief.
प्रधान स्वर्गदूत माइकलले सारा स्वर्गदूतहरूलाई पक्रेन। सारा स्वर्गदूत भन्छ झरेको एक तिहाई। प्रधान स्वर्गदूत माइकलले पतन भएका सारा स्वर्गदूतहरूलाई
He only arrested the top guy.
पक्रेन, तर तिनीहरूको मुख्य नाइके पक्रेन। यो अहिले भनेको स्वर्गदूत चाहिँ त्यो एक तिहाई झरेको स्वर्गदूतको कुरा गरे हो, जो दुष्ट शैतान भएको छ। पक्रेन, तर मुख्य नाइके शैतानलाई मात्र पक्रियो। मुख्य नाइके शैतान लुसिफरलाई मात्र पक्रियो।
Remaining devils and demons will still alive during the 1,000 years period here. They will be working.
त्यो अहिले स्वर्गदूतहरूलाई पक्रेन भनेकोलाई पछि कन्फ्युज होला, दुष्ट भूतहरूलाई पक्रेन भनेर लेख्नुहोस्।
Would you tell them? Remaining devils and only chief guy arrested, okay, put him in abyss, okay? But remaining ones still working during the 1,000 years.
र भयो होइन, मुख्य लुसिफर शैतानलाई मात्र पक्रियो, बाँकी सारा भूत र दुष्टहरूलाई पक्रेन। ती बाँकी दुष्ट र भूतहरू, ती बाँकी दुष्टहरू र भूतहरू 1000 वर्षको राज्यमा पनि, ती बाँकी दुष्टहरू र भूतहरू 1000 वर्षको राज्यमा पनि स्वतन्त्र नै छाडिए। ती बाँकी दुष्टहरू र भूतहरू, ती बाँकी दुष्टहरू र भूतहरूलाई 1000 वर्षको राज्यमा पनि स्वतन्त्र नै छाडिए। बुझ्नुभएको हो? यहाँ मुख्य कप्तान नाइकेलाई चाहिँ समात्यो दुष्ट शैतानलाई, तर उसको सेना जुन लाखौँ करोडौँ छ नि होइन, तिनीहरूलाई चाहिँ के पनि गरेन। तिनीहरू चाहिँ यो पृथ्वीमा अझै स्वतन्त्रै घुमिराख्नेछ।
So, 1,000 years kingdom, okay, is not a paradise. Still, devils and demons are there.
त्यसकारण 1000 वर्षको राज्य, त्यसकारण 1000 वर्षको राज्य स्वर्ग होइन। त्यसकारण 1000 वर्षको राज्य स्वर्गको राज्य होइन, किनभने स्वर्गको राज्य होइन, किनभने अझै दुष्ट र भूतहरू बाँकी नै छ। किनभने अझै दुष्टहरू र भूतहरू बाँकी नै छ।
The living condition of this 1,000 years kingdom is far better than before, so that people can live up to 1,000 years.
यो 1000 वर्षको समयमा, 1000 वर्षको समयमा बाँच्ने वातावरण त्योभन्दा अगाडिको भन्दा, अगाडिको भन्दा भनौँ, अगाडिको भन्दा धेरै नै असल हुनेछ। अगाडिको भन्दा धेरै नै असल हुनेछ र मानिसहरू फेरि 1000 वर्षसम्म बाँच्नेछ। अगाडि भन्दा धेरै नै राम्रो हुनेछ, अगाडि भन्दा धेरै नै राम्रो हुनेछ र मानिसहरू फेरि 1000 वर्षसम्म बाँच्नेछ।
This period is the same period as from period from the fall of Adam to Noah, where people used to live 1,000 years.
यो समयको अवस्था चाहिँ, यो समयको अवस्था र वातावरण चाहिँ आदमको पतनदेखि नुहको समयसम्मको, आदमको पतनदेखि नुहको समयसम्मको वातावरण जस्तै हुनेछ। आदमको पतनदेखि नुहको समयसम्मको वातावरण जस्तै हुनेछ।
Jesus showed this 1,000 years kingdom to Isaiah.
येशूले यो 1000 वर्षको समय, येशूले यो 1000 वर्षको समय यशैया अगमवक्तालाई देखाउनु भयो। यशैया अगमवक्तालाई देखाउनु भयो।
Isaiah 65, verses 17 through 25. Isaiah 65,
यशैया 65 अध्यायको 17 देखि 25 पद।
17 through 25. You open it.
यशैया 65 अध्यायको 17 देखि 25 पद।
Let everybody open Isaiah.
र सबैले यशैयाको पुस्तक खोलौँ। अध्यायको 20 पद मात्रै पढ्नेछौँ।
Just verse 20. Just to read verse 20 first.
यशैया 65 अध्यायको 20 पद। थोरै दिनसम्म बाँच्ने बालक वा आफ्नो पुरा उमेरसम्म नबाँच्ने वृद्ध मानिस त्यहाँ कहिल्यै हुने छैन। 100 वर्षसम्म बाँचेर मर्ने चाहिँ जवान मानिनेछ र 100 वर्षसम्म नबाँच्ने चाहिँ श्रापित मानिनेछ। आमेन।
Okay, would you write it down again? Go back your note.
अब फेरि लेख्नुहोस्,
Just to read it for them, so I can see. Would you go back your write down?
तपाईले फेरि लेख्नुहोस्।
If you die at the age of 100, then you are a child. He said that, huh?
Young man.
Young man. And if you die before 100, then that's a sign of curse.
Yeah.
Okay, we explain them, let them write it down.
र यो समयमा 100 वर्षमा मर्नु चाहिँ जवान मान्छे मर्नु जस्तै, यो समयमा 100 वर्ष पुगेर मर्नु चाहिँ एउटा जवान मानिस मर्या जस्तो हुनेछ भने 100 वर्षभन्दा अगाडि मर्नेहरू चाहिँ श्रापित मानिनेछ। 100 वर्ष नपुगी मर्नेहरू चाहिँ श्रापित मानिनेछ।
And read verse 25.
लेख्नुभयो है। ल अब 25 पद पढौँ। ल अब हामी यशैया 65 अध्याय 25 पद सँगै पढ्नेछौँ। ब्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले झैँ पराल खानेछ, तर सर्पको आहारा धुलो हुनेछ। मेरो सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछन् न नष्ट गर्नेछन्, परम प्रभु भन्नुहुन्छ। आमेन।
Amen. Would you let them write it down again? Would you?
ल अब फेरि लेख्नुहोस्।
You tell them and then just tell them. Would you just read it?
ब्वाँसो र थुमा एकै साथ खानेछ। ब्वाँसो र थुमा, थुमा भनेको भेडा होइन, पाठो। ब्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछ। सिंहले पराल खानेछ, सिंहले पराल खानेछ, सर्पले धुलो खानेछ, सर्पले धुलो खानेछ। र कसैले पनि केही नोक्सानी गरेर नष्ट गर्ने छैन, र कसैले पनि केही नोक्सानी र नष्ट गर्ने छैन। कसैले पनि केही नोक्सानी र नष्ट गर्ने छैन।
Okay. Change the paragraph again.
अब अर्को हरफमा लेख्नुहोस्।
The 1,000 years period is not a paradise. Still, we will have, one-third died here. So still, two-thirds of the people living, both Christians and non-Christians, living here.
यो 1000 वर्षको समय, यो 1000 वर्षको समय स्वर्ग होइन, स्वर्ग होइन, किनभने पृथ्वीको दुई तिहाई मानिस अझै त्यहाँ हुनेछ। पृथ्वीको दुई तिहाई मानिस अझै त्यहाँ हुनेछ। पृथ्वीको दुई तिहाई मानिस अझै त्यहाँ हुनेछ। विश्वासी र अविश्वासीहरू पनि हुनेछन्। विश्वासी र अविश्वासीहरू पनि त्यहाँ हुनेछन्।
But the social condition, living condition, and social lifestyle will be much better lifestyle than before. The crime rates will be lower. Okay?
तर सामाजिक जीवनशैली
The reason is the high commander of chief, Satan, because he arrested. So the satanic world is not so sophisticated because they lost high commander. So they are weakened.
सामाजिक जीवनशैली र समाजको वातावरण धेरै नै असल हुनेछ। सामाजिक जीवनशैली र समाजको वातावरण धेरै नै असल हुनेछ। आपराधिक घटनाहरू घट्ने छैन। सामाजिक जीवनशैली र समाजको वातावरण धेरै नै असल हुनेछ। आपराधिक घटनाहरू घट्ने छैन, किनभने दुष्टको मुख्य कप्तान, किनभने दुष्टको मुख्य कप्तान अतल कुण्डमा फालिएको हुनेछ।
There will be
किनभने दुष्टको मुख्य कप्तान अतल कुण्डमा फालिएको हुनेछ।
There will be more evangelistic ministries, okay, will taking place during this final period.
र यो अन्तिम समयमा धेरै सुसमाचारीय कार्यहरू हुनेछ। धेरै सुसमाचारीय कार्यहरू हुनेछ।
Okay, let's continue. Change the paragraph.
ल, अब अर्को हरफमा लेख्नुहोस्।
Now, when near the end of this 1,000 years period here, near the end, Jesus will release the Satan again.
1000 वर्षको अन्त्यतिर, 1000 वर्षको अन्त्यतिर येशूले, 1000 वर्षको अन्त्यतिर येशूले त्यो शैतानलाई फेरि छाडिदिनु हुनेछ।
And open bracket, Revelation chapter 2, verse 3 and verse 7.
20 अध्यायको 3 पद र 7 पद।
Verse 3 and verse 7. Would you read it? Let them highlight that and let them read it there.
ल, अब हामी प्रकाश 20 अध्यायको 3 पद र 7 पद पढौँ।
Revelation chapter, open your Bible all the time.
त्यो अहिलेको, ल, अब हामी सबैसँगै मिलेर पढ्नेछौँ। प्रकाश 20 अध्यायको 3 पद र 7 पद। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ।
1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ। आमेन।
Okay, now, and continue reading verses 8 through 10.
ल 8 देखि 10 पद पनि पढौँ। र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका संख्या समुद्रका बालुवा जत्तिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरहरूलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुठो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदै यातना भोग्नेछन्। आमेन।
Yeah, okay, now in verse 8, you highlight the name Gog and Magog there.
8 पदमा भएको गोग र मागोगलाई तपाईले हाइलाइट गर्नुहोस्।
That is today's Russia and its alliance. Russia and its alliance.
यो चाहिँ आजको रसिया र उसको मित्र राष्ट्रहरू हुन्।
Okay, that's okay. I will give it. Okay, you go back to your notebook.
ल अब लेख्नुहोस् नोटबुकमा।
After Jesus released Satan, it will be a major final harvest work to be done.
येशूले शैतानलाई छोडिदिनु भएपछि, येशूले शैतानलाई छोडिदिनु भएपछि सबैभन्दा ठुलो कटनीको समय हुनेछ। सबैभन्दा ठुलो कटनीको समय हुनेछ।
God will use Gog and Magog, which is Russia and Arab alliance,
परमेश्वरले गोग र मागोगलाई प्रयोग गर्नुहुनेछ। परमेश्वरले गोग र मागोगलाई प्रयोग गर्नुहुनेछ, जुन Russia र अरब देशहरू हुन्, जुन रसिया र अरब देशहरू हुन्।
to it will have a final battle. During this battle, many, many God's children will be saved, which will be the final harvest.
Gog र मागोग अर्थात् रसिया र अरब राष्ट्रहरू हुनेछन्। यो चाहिँ अन्तिम लडाईँ हो। यो चाहिँ अन्तिम लडाईँ हो। जुन बेला यो चाहिँ अन्तिम लडाईँ हो, जुन बेला परमेश्वरले धेरै मानिसहरूलाई बचाउनु हुनेछ, धेरै मानिसहरूलाई बचाउनु हुनेछ भन्नाले विश्वासमा ल्याउनु हुनेछ।
At that time, Arabs and Hindus and Buddhists, many of them will turn to Jesus Christ.
र त्यो समयमा धेरै अरबीहरू, हिन्दूहरू र बुद्धिस्टहरू, र त्यो समयमा धेरै अरबीहरू, हिन्दूहरू र बुद्धिस्टहरूले विश्वास गर्नेछन्।
They will call Jehovah as Jesus and Savior.
उनीहरूले यहोवा परमेश्वरलाई येशू र मुक्तिदाता भनी भन्नेछन्। येशू र मुक्तिदाता भनी भन्नेछन्।
Not all of them, but God's chosen people in those religions will come to the Lord, which is a final harvest.
सबैजनाहरू त होइन, सबैजनाहरू त होइन, तर परमेश्वरले छानिएकाहरू मात्र, सबैजना त होइन, तर परमेश्वरले छानिएकाहरू मात्र यो अन्तिम कटनीमा आउनेछ। यो अन्तिम कटनीमा आउनेछ।
You open bracket, Ezekiel chapter 38 and chapter 39.
ब्राकेटमा लेख्नुहोस् इजकिएल 38 र 39 अध्याय।
And also Revelation chapter 20, verses 7 through 10.
इजकिएल 38 र 39 अध्याय र प्रकाश 20।
Ezekiel chapter 38 and 39, whole two chapters, and Revelation chapter 20, verses 7 through 10.
इजकिएल 38 र 39 अध्याय र प्रकाश 20 को 7 देखि 10 पद।
And close the bracket.
ल, अब ब्राकेट बन्द गर्नुहोस्। इजकिएल 38 र 39 अध्याय, प्रकाश 20 अध्यायको 7 पददेखि 10 पदसम्म।
Okay, change your paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
Okay, change your paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
When Parousia comes, okay?
Epiphany.
I'm sorry, Epiphany comes.
जब दोस्रो आगमन हुनेछ, जब दोस्रो आगमन हुनेछ,
There will be four kinds of good servants of God will join Jesus.
चार किसिमका परमेश्वरको असल सेवकहरू, चार किसिमका परमेश्वरको असल सेवकहरूले उहाँसँग आउनुहुनेछ। Come with Jesus.
Yeah, they will join Jesus right here.
परमेश्वरका चार किसिमका परमेश्वरका असल सेवकहरूले येशू ख्रीष्टलाई भेट्नुहुनेछ अथवा येशू ख्रीष्टसँगै आउनुहुनेछ।
First group is the Christians who died and joined. That's the first group. Remember? Yeah.
यो पहिलो समूह चाहिँ पहिले मरेका असल विश्वासीहरू, पहिले मरेका असल विश्वासीहरू
Who are now, who became the bride of Jesus Christ, okay, at the wedding ceremony.
जो विवाह भोजमा येशू ख्रीष्टको दुलही भए, जो विवाह भोजमा येशू ख्रीष्टको दुलही भए।
They will descend down together with Jesus.
र उनीहरू येशू ख्रीष्टसँगै तल ओर्लनेछन्।
And second group,
र दोस्रो समूह,
those who were living at the time of and raptured up, maybe we hope that, maybe what us, okay, they will come down with Jesus.
अनि दोस्रो समूह चाहिँ उठाइ लगिनेहरू, दोस्रो समूह चाहिँ उठाइ लगिनेहरू। आशा गर्छौँ यो समूह चाहिँ हामी हुनेछौँ। दोस्रो समूह चाहिँ उठाइ लगिनेहरू जो येशू ख्रीष्टको विवाह भोजबाट उहाँसँगै आउनेछ, जो येशू ख्रीष्टको विवाह भोजबाट उहाँसँगै आउनेछ।
And third group,
र तेस्रो समूह चाहिँ
those martyrdoms during the 7-year tribulation who resurrected at the end of these 7 years will join Jesus.
तेस्रो समूह चाहिँ महासङ्कष्ट कालमा शहीद हुनेहरू। तेस्रो समूहमा चाहिँ महासङ्कष्ट कालमा शहीद हुनेहरू।
शहीद हुनेहरू जो महासङ्कष्टकालको अन्त्यतिर पुनरुत्थान भएका थिए, जो महासङ्कष्टकालको अन्त्यतिर पुनरुत्थान हुनेछ भनौँ त्यो पनि।
And fourth group,
र चौथो समूह,
the fourth groups are Messianic Jews who resurrected, joining them.
ख्रिस्टीय यहुदीहरू, ख्रिस्टीय यहुदीहरू जो पनि मारिएर पुनरुत्थान हुनेछ।
Not all, okay, 144,000, you know, 144,000, not all Jews, okay?
ख्रिस्टीय यहुदीहरू, ख्रिस्टीय यहुदीहरू सबै यहुदी होइन, 1,44,000 यहुदीहरू मात्र। ख्रिस्टीय यहुदीहरू अर्थात् 1,44,000 यहुदीहरू मात्र।
These people will be serving Jesus as a high government officers in, okay, during the 1,000 years.
यी मानिसहरूले येशू ख्रिस्टको 1000 वर्षको राज्यमा यी मानिसहरू भने चाहिँ यो चारैवटा समूह, यी मानिसहरूले येशू ख्रिस्टको 1000 वर्षको राज्यको समयमा ठुला ठुला ओहदामा रहेर, ठुला ठुला ओहदामा रहेर येशू ख्रिस्टको सेवा गर्नेछ। ठुला ठुला ओहदामा रहेर येशू ख्रिस्टको सेवा गर्नेछ।
Jesus will be ruling as a king of kings.
येशू ख्रिस्ट राजाहरूका राजा भएर, येशू ख्रिस्ट राजाहरूका राजा भई राज्य गर्नुहुनेछ।
And Jesus will appoint many kings in this world. Many, many kings.
र उहाँले यो संसारमा धेरै धेरै राजाहरू नियुक्त गर्नुहुनेछ। र उहाँले यो संसारमा धेरै धेरै राजाहरू नियुक्त गर्नुहुनेछ।
And president, prime ministers, member of parliament, all government positions will be appointed by Jesus. In every country.
प्रधानमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसदहरू, हाकिमहरू सबै नै येशू ख्रिस्टले विभिन्न ठाउँहरूमा नियुक्त गर्नुहुनेछ।
And these special Christians will be in high government authorities that will be yours.
र यी सरकारको ठुला ठुला हाकिमहरू चाहिँ, हाकिमहरू हुने व्यक्तिहरू तपाईहरू नै हो।
That's why you are sitting here.
अनि यहाँ बस्नु परेको पनि त्यसै कारणले हो।
Not only that, continue writing.
त्यति मात्र होइन, अझै लेख्नुहोस्।
At the end of 1,000 years, we will enter the new heaven, new heaven, new Jerusalem and new heavens right here.
1000 वर्षको राज्यको अन्त्य भएपछि,
New Jerusalems and new heavens.
1000 वर्षको राज्यको अन्त्य भएपछि हामीहरू नयाँ यरूशलेम र नयाँ स्वर्गमा जानेछौँ।
हामीहरू नयाँ यरुसलेम र नयाँ स्वर्गमा जानेछौँ।
Jesus will be the King of Kings, and we will be the kings and high authority people.
येशू राजाहरूका राजा हुनुहुनेछ भने हामीहरू चाहिँ ठुला ठुला हाकिमहरू हुनेछौँ।
Not all Christians, but few good Christians will have this privilege.
सबै विश्वासीहरूले यो मौका पाउँदैन, सबै विश्वासीहरूले यो मौका पाउँदैन, तर थोरै मात्र असल विश्वासीहरूले यो मौका पाउनेछ। तर थोरै र असल विश्वासीहरूले मात्र यो मौका पाउनेछ।
If you are qualified for rapturing Christians, then you have a very pretty good chance for these jobs.
यदि तपाईँ उठाइ लगिनु योग्य हुनुहुन्छ भने, यदि तपाईँ उठाइ लगिन योग्य हुनुहुन्छ भने तपाईँको मौका छ। यदि तपाईँ उठाइ लगिन योग्यको हुनुहुन्छ भने तपाईँको मौका छ।
Nepalese Christians are very blessed Christians because you have big, huge fishing pond.
Nepali विश्वासीहरू धेरै आशिषित विश्वासी हो, किनभने नेपाली विश्वासीहरू धेरै आशिषित विश्वासी हो, किनभने यहाँ माछा मार्नको निम्ति, किनभने यहाँ माछा मार्नको निम्ति धेरै ठुलो पोखरी छ।
If your country is a Christian country, then you will not have big many fishes to catch.
यदि तपाईँको देश इसाई देश भएको भए माछा मार्न तपाईँले पाउँदैन। यदि तपाईँको देश इसाई देश भएको भए तपाईँले माछा मार्ने मौका पाउँदैन।
Those Christian countries do not have much fishes to catch.
ती इसाई देशहरूमा माछा मार्नको निम्ति धेरै माछा छैन। ती इसाई देशहरूमा माछा मार्नको निम्ति धेरै माछाहरू छैन।
That's why missionaries are coming here to take your fishes.
त्यसै कारण तपाईहरूको माछा मार्नलाई मिसनरीहरू यहाँ आइराखेका हुन्। त्यसै कारण तपाईहरूको माछा मार्नलाई मिसनरीहरू यहाँ आइराखेका हुन्।
This is the way the missionaries know that they want to have a high position.
किनभने यो कुरा मिसनरीहरूलाई थाहा छ, किनभने यो कुरा मिसनरीहरूलाई थाहा छ र उनीहरू ठुलो ओहदामा जान चाहन्छन्।
Missionaries wants to have your fish catch so that they can have high position.
मिसनरीहरूले तपाईँको माछा मारेर ठुलो ओहदामा जान चाहन्छन्।
Do you allow them to do that?
के उनीहरूलाई माछा मार्न दिने हो?
Okay, that's your fish, your fish.
तपाईँको माछा हो त्यो।
That's what you have to do. You have to catch your fish.
त्यसकारण तपाईँको माछा तपाईँले नै समात्नु पर्यो। यो नयाँ यरुसलेमको चित्र तपाईहरूले आफ्नो कापीमा बनाउनुहोस्। अघि भर्खरै एउटा राम्रो प्रश्न आएको थियो यहाँ, अनि त्यो प्रश्नको बारेमा तपाईँहरू सबैले थाहा पाउनुपर्छ जस्तो लाग्यो। एकजना दाजुले चाहिँ के सोध्नु भएको थियो भनेदेखि, यो 1000 वर्षको
Go ahead, go ahead.
1000 वर्षको राज्यमा दुई किसिमका मान्छेहरू हुनेछन्, होइन? एउटा चाहिँ येशू ख्रीष्टसँगै आउने उठाइ लगिएका मानिसहरू हुनेछ भने अर्को चाहिँ यो पृथ्वीकै दुई तिहाई मानिसहरू, एक तिहाई मर्नेछ, दुई तिहाई बाँकी हुन्छ। यो दुई तिहाई यहाँ हुनेछ र येशू ख्रीष्टसँगै उठाइ लगिएका र त्यो चार किसिमका भन्यो नि, होइन? एउटा मरेका विश्वासीहरू, अर्को उठाइ लगेकाहरू, अर्को चाहिँ शहीदहरू र अर्को चाहिँ 1,44,000 यहुदीहरू। यो चार किसिमको मान्छेको चाहिँ महिमित शरीर हुनेछ भनेर भनेको छ भनेदेखि यो दुई तिहाई मानिसहरूको चाहिँ के छ? साधारण शरीर नै हुनेछ। अब दुई किसिमको मान्छे कसरी हुने हो भन्ने प्रश्न आएको थियो। बुझ्नुभयो प्रश्न? 1000 वर्षको राज्यमा, ल प्रश्न लेख्नु, 1000 वर्षको राज्यमा उठाइ लगिनेहरूको महिमित शरीर हुनेछ कि 1000 वर्षको राज्यमा उठाइ लगिनेहरूको शरीर महिमित शरीर हुनेछ कि दुई तिहाई पृथ्वीका मानिसहरूको जस्तै, दुई तिहाई पृथ्वीका मानिसहरूको जस्तै साधारण शरीर हुनेछ?
Do it slowly.
सुरुदेखि नै हो यो। 1000 वर्षको राज्यमा, 1000 वर्षको राज्यमा उठाइ लगिएकाहरूको महिमित शरीर, 1000 वर्षको राज्यमा उठाइ लगिएकाहरूको महिमित शरीर महिमित नै हुनेछ अथवा महिमित नै हुनेछ अथवा दुई तिहाई मानिसहरूको जस्तै साधारण हुनेछ अथवा दुई तिहाई पृथ्वीका मानिसहरूको जस्तो साधारण हुनेछ। यो चाहिँ प्रश्न भयो। प्रश्न बुझ्नको लागि यो प्रश्न कहाँबाट आयो भन्दाखेरि अघि सिकाएको के थियो भनेदेखि मर्नासाथ माथि येशू ख्रीष्टको विवाह भोजमा जाँदा के हुन्छ, शरीर चाहिँ महिमित शरीर हुन्छ भनेर उहाँले सिकाउनु भएको थियो। अब फर्केर आउँदाखेरि तिनीहरूको महिमित शरीर हुने हो भनेदेखि तर यहाँ पृथ्वीमा दुई तिहाई मान्छे त बाँकी नै हुन्छ, तिनीहरूको त महिमित शरीर भएको हुँदैन, होइन? अनि त्यो दुई तिहाई मान्छेको चाहिँ साधारण शरीर, यो उठाइ लगिएकाहरूको चाहिँ महिमित शरीर हुँदाखेरि दुई किसिमको हुने बारेमा प्रश्न हो यो चाहिँ। अनि यसको उत्तर चाहिँ हामीलाई निश्चित रूपमा थाहा छैन। हामीलाई निश्चित रूपमा थाहा छैन, किनभने बाइबलमा यो विषयमा विस्तृत रूपमा दिएको छैन। किनभने बाइबलमा यो विषयमा विस्तृत रूपमा दिएको छैन। तर किनभने बाइबलमा यो विषयमा विस्तृत रूपमा दिएको छैन। तर डाक्टर ह्वाङको विचारमा, तर डाक्टर थोमस ह्वाङको विचारमा भनेर लेख्नुहोस्। तर डाक्टर थोमस ह्वाङको विचारमा,
Thomas Wang?
In your opinion, I said.
Yeah, okay. Okay.
तर डाक्टर थोमस ह्वाङको विचारमा त्यो महिमित शरीर पनि 1000 वर्षको लागि साधारण शरीरमा फेरि परिवर्तन हुनेछ। महिमित शरीर उठाइ लगिनेहरूको महिमित शरीर, उठाइ लगिनेहरूको महिमित शरीर 1000 वर्षको लागि उठाइ लगिनेहरूको महिमित शरीर 1000 वर्षको लागि फेरि साधारण शरीरमा नै परिवर्तन हुनेछ।
Change the paragraph.
ल अब अर्को हरफमा लेख्नुहोस्।
Now, at the end of the millennium kingdom,
1000 वर्षको राज्यको अन्त्यमा, 1000 वर्षको राज्यको अन्त्यमा
it will be a judgment. We call it white throne judgment.
न्यायको समय हुनेछ। न्यायको समय हुन्छ। यसलाई हामी सेतो सिंहासनको न्याय भनेर भन्दछौँ। यसलाई हामी सेतो सिंहासनको न्याय भन्दछौँ।
All non-believers will be resurrected at the judgment.
न्यायको समयमा सबै अविश्वासीहरू पनि पुनरुत्थान हुनेछ। न्यायको समयमा सबै अविश्वासी, अ अर्थात् अइसाई जे लेखे पनि हुन्छ, अइसाईहरूको पनि पुनरुत्थान हुनेछ।
And those who were living at the time will also, okay, stand before the judgment for those non-Christians during the 1,000 years period.
र बाँचिरहेकाहरूले पनि न्यायको सामना गर्नेछ। र बाँचिरहेकाहरूले पनि न्यायको सामना गर्नेछ।
Open bracket,
ब्राकेटमा लेख्नुहोस्
John chapter 5, verse 29.
यूहन्ना 5:29, यूहन्ना 5:29,
And Revelation chapter 20, verses 11 through 12.
प्रकाश 20 अध्यायको 11 र 12 पद।
Judgment will be done by Jesus Christ.
न्याय येशू ख्रीष्टले गर्नुहुनेछ। न्याय येशू ख्रीष्टले गर्नुहुनेछ।
Open bracket, John chapter 5, verse 22.
यूहन्ना 5 अध्यायको 22 पद, यूहन्ना 5 अध्यायको 22 पद।
And I will give you more verses. Not here. I gave you before the judgment will be there. You know, I gave you two verses. One is John 5:29 and Revelation 20:11.
20, 11, 12।
Okay, I will give you more on in addition to that.
अघि न्यायको बारेमा यूहन्ना 5:29 र प्रकाश 20:11, 12 दुईवटा पद दिनुभएको थियो होइन? त्यही विषयमा अझ धेरै पदहरू उहाँले दिनुहुन्छ।
Okay, more. Okay, adding to that.
त्यहाँनिर स्टार लेखेर अर्को पदहरू भनेर तल लेख्नुहोस्।
And Acts chapter 17:31.
प्रेरित 17:31, 17:31,
Acts 17:31.
प्रेरित 17:31,
Romans 14:10.
रोमी 14:10,
Hebrews 9:27.
Hebrew 9:27,
1 Peter 4:5.
पहिलो पत्रुस 4:5।
Okay. All these references are related to the judgment. Okay.
यी सबै पदहरू
Okay, you don't have to
न्यायसँग सम्बन्धित छन्, न्यायको बारेमा छन्। यी पदहरू न्यायको बारेमा छन्, बारेमा हुन्, छन्, न्यायको बारेमा हुन्।
change the paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
There are two kinds of books in heaven.
स्वर्गमा दुई किसिमका किताबहरू छन्।
One is the book of life.
एउटा किताब चाहिँ जीवनको पुस्तक हो। एउटा किताब चाहिँ जीवनको पुस्तक हो।
This is only one book. One book, only one book.
यो किताब एउटा मात्र छ। यो किताब एउटा मात्र छ।
In this
जीवनको पुस्तक, बुक अफ लाइफ।
In this book, all the names of God's children recorded.
यो पुस्तकमा परमेश्वरको सबै सन्तानहरूको नाउँ लेखिएको छ। यो पुस्तकमा परमेश्वरको सबै सन्तानहरूको नाउँ लेखिएको छ।
And also, under their name, all their behaviors, contributions, ministries recorded.
त्यस उनीहरूको नाउँको साथसाथै
Reward, reward. Their behavior,
उनीहरूको नाउँको साथसाथै उनीहरूको व्यवहार, उनीहरूको योगदान, सेवकाई
contributions, ministries, and rewards,
र इनामहरू
and their positions,
र ओहदाहरू
their, okay, all these and inheritances
यी सबै लेखिएको छ। र उनीहरूले पाउने उत्तराधिकार
are recorded.
यी सबै लेखिएको छ। एकपटक फेरि, उनीहरूको नामको साथसाथै उनीहरूको सबै व्यवहार, उनीहरूको सबै योगदान, उनीहरूको सबै सेवकाई, इनामहरू, ओहदाहरू र उत्तराधिकार, इनहेरिटेन्स होइन, उत्तराधिकार।
Based on these recordings, your position will be determined.
यसको आधारमा नै तपाईँको ओहदाको निर्धारण हुनेछ। यसको आधारमा नै तपाईँको ओहदा र जिम्मेवारीको निर्धारण हुनेछ।
And change your paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
There is another book called the Book of Death.
अर्को एउटा किताब छ जसको नाउँ मृत्युको किताब हो, मृत्युको पुस्तक। अर्को एउटा किताब छ जसलाई मृत्युको पुस्तक भनेर भनिन्छ।
These books are not one book. There are many books. It's a plural.
यो एउटा मात्र होइन, तर धेरै पुस्तकहरू छन्। मृत्युको पुस्तकहरू एउटा मात्र होइन, धेरै छन्।
And open bracket, Revelation chapter 20, verse 12.
ब्राकेटमा लेख्नुहोस् प्रकाश 20:12। प्रकाश 20:12।
Which implies that there are many more non-Christians than Christians.
यसको अर्थ विश्वासीहरू भन्दा अविश्वासीहरू धेरै हुनेछन् भन्ने हो। यसको अर्थ विश्वासीहरू भन्दा अविश्वासीहरू धेरै हुनेछन् भन्ने हो।
Those non-Christians will be sent to hell and the lake of fire.
ती अविश्वासीहरूलाई नर्कको आगोको भट्टीमा फालिनेछ। ती अविश्वासीहरूलाई नर्कको आगोको भट्टीमा फालिनेछ।
Those non-Christians who had been in the abyss will be transferred to hell.
अतल कुण्डका अविश्वासीहरू नर्कमा सारिनेछ। अतल कुण्डका अविश्वासीहरू नर्कमा सारिनेछ।
The hell called Gehenna. Gehenna, that's a hell in Greek word.
नर्कलाई ग्रिक भाषामा गेहेन्ना भनेर भन्छ। नर्कलाई ग्रिक भाषामा गेहेना, GEHENNA, झन्डै झन्डै गहना, गेहेन्ना, GEHENNA।
This is the eternal place. Also, it calls the lake of fire.
र यसलाई आगोको भट्टी पनि भनिन्छ। र यसलाई आगोको भट्टी पनि भनिन्छ।
In Greek, it's abyss. It's in English. But in Greek, it said abyssos.
अतल कुण्डलाई अङ्ग्रेजीमा अबिस, ABYSS, अबिस भन्छ भने ग्रिकमा अबुसस, ABUSSOS, अबुसस भनिन्छ।
It has,
अतल कुण्डलाई अबिस अथवा अबुसस भनिन्छ।
and also it has many other names.
यसको पनि अरू नामहरू पनि छ।
In Greek, it's Hades.
Hades, ग्रिकमा यसलाई अतल कुण्डलाई हादेस पनि भनिन्छ, SHEOL।
In English, it calls dungeon.
अङ्ग्रेजीमा यसलाई डन्जन भनेर भनिन्छ, DUNGEON अर्थात् झ्यालखाना। यसलाई नेपालीमा उल्था गर्दा झ्यालखाना, डन्जन, DUNGEON, डन्जन।
And also there is another English name, the bottomless pit. In Korean, it's a mujogae.
ल, कोरियामा मुजोगे भन्छ कोरियन भाषामा। अङ्ग्रेजीमा बटमलेस पिट, अङ्ग्रेजीमा the bottomless पिट भन्छ, नेपालीमा अगाधको खाँद।
Pit. Korean, you don't need Korean. I just saying for Koreans who are sitting here.
तपाईँहरूलाई भने होइन, कोरियन भाषाको लागि उहाँ दुई चारजना हुनुहुन्छ, उहाँहरूलाई भने अरे नसोध।
So these are the same name.
The bottomless पिटलाई नेपालीमा अगाधको खाँद भनेर भन्छ।
This is a temporal place.
यो चाहिँ अस्थायी ठाउँ हो
Remember yesterday about earthquake. This location is the center of this globe.
अनि त्यसको स्थान चाहिँ यो पृथ्वीको केन्द्रमा छ।
Remember 7,000 kilometers. And what degree?
त्यो ठाउँ चाहिँ के छ? यो पृथ्वीको भित्र 7000 किलोमिटर खन्यो भनेदेखि त्यहाँ पुग्छ। हजुर,
Okay.
अगाधको खाँद, अतल कुण्ड, झ्यालखाना, तिनवटा नाम भयो नेपालीमा।
Non-Christians, as they die, they will enter here.
अइसाईहरू मर्नासाथ त्यहाँ जान्छ। अइसाईहरू मर्नासाथ त्यहाँ जान्छ।
But after the judgment, they will be transferred to Gehenna, the lake of fire.
तर न्यायको समयपछि उनीहरू नरकमा सारिनेछ। तर न्यायको दिनपछि उनीहरू नरकमा सारिनेछ।
Open bracket, Revelation chapter 20,
र ब्राकेट खोल्नुहोस्, प्रकाश 20 अध्याय
verses 13 through 14.
13 र 14 पद।